यो बागमती सभ्यताले पाले घर भनेर बनाएको हो, यो लगभग टेम्पोररी नै हो, हाइटेसन मुनि छ।
ए बागमती सभ्यता आफैले? हजुर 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 हो हजुर।
उहाँहरूसँग हिजै सल्लाह भएको छ मेरो। हामी आफै अगुवाले नियम विपरीत गऱ्यौँ भने अर्कालाई के सिकाउने?
ए हजुर हजुर।
यो हाम्रो बागमती सभ्यताले बनाएको पाले घर भनेर मैले भन्ठाने त्यति बेला, त्योभन्दा अघिल्लो कार्यकालमा टेम्पोररी होला भन्ठाने, तर यहाँ त
होइन, बागमती आफै भत्काइरहेछ अर्काको, अनि आफूले त्यस्तो गर्न मिल्छ?
ए यो बागमती सभ्यताको हो यो?
त्यसैले होइन। अहिले उहाँहरू भत्काउने कुरामा सामान सार्दै हुनुहुन्छ, भाइ बस्नु हुँदो रहेछ, केही आपत्ति छैन, तर बनाउनु नै गलत थियो, अब सुधार्दैछौँ नि त।
म्याम, यो बागमती सभ्यता आफ्नै अफिस हो यो?
यो पाले घर हो भाइ, तपाईँ यहाँ बस्नुभन्दा सामान झिक्नुहोस् न प्लिज।
उहाँहरूले के छ अहिले?
कति छ सामान? अब हान्दै हुन्छ?
यहाँ पनि डोजर चलाउँदै हुनुहुन्छ
ए ल झिकिहालौँ न, यहाँ बाहिर झिकेर राखौँ न।
हामीले कतिपय ठाउँमा देख्यौँ म्याम, तपाईँ फकाई फकाई उहाँहरूसँग अँगालो माली माली उहाँहरूकै घर हान्दै हुनुहुन्थ्यो।
होइन, मेरो बहिनीहरू हो, भाइहरू हो, उहाँहरूकै कारणले म तिन तिन पटकसम्म जितेको।
हजुर हजुर
उहाँहरूले मलाई माया नगरी बस्नै सक्नुहुन्न, म उहाँहरूलाई माया नगरी बस्न सक्दिनँ। कहीँ कहीँ मेरो कमी कमजोरी हो भने म त तुरुन्तै गएर सच्याइहाल्छु, किनभने मलाई मप्रति ठुलो आशा भरोसा गरेर भोट हाल्नु भएको छ, म त्यसको कहिले पनि अपमान गर्दिनँ।
हजुर।
हामी जितिसकेपछि भोट हालिने नहालिने सबैले हाल्नुभयो भनेर बुझ्नुपर्छ हामीले, र समान व्यवहार गर्नुपर्छ।
भनेपछि आफ्नो पराई अथवा आफ्नो पार्टी अरू पार्टी भन्ने छैन अहिले, होइन त?
हुनु हुँदैन, त्यो भयो भने त जनप्रतिनिधि भइएन नि।
शासन अथवा जुन सरकारी मापदण्ड अनुसारको सम्पत्ति संरक्षणमा बालेन शाहले डोजर चलाउँदैछन्।
त्यो धेरै राम्रो होइन, धेरै राम्रो।
हजुर, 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 हजुर,
के हुनुपर्छ भनेदेखि हामीले जब बालेन आउनु भएको छ नि, बालेन जस्तो मान्छे चाहिन्छ नि, थुप्रो यहाँ जन्मिनुपर्छ क्या, अनि मात्र विकास हुन्छ।
हजुर, हजुर, हजुर,
बालेन जतिकै मान्छे हो, बालेन त एकजना हुनुहुन्छ, तर खुट्टा तान्ने प्रवृत्ति भइरहेको छ होइन।
हो, हजुर।
तर बालेनलाई हामी प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ, उहाँलाई कानमा कान राखेर हामी बोकेर हिँड्छौँ होइन, तयार छौँ, हामी तयार छौँ।
तयार हुनुहुन्छ तपाईँहरू? जनता तयार छन्?
तर बालेन जतिकै मान्छे विकासमा चाहिँ विकास योग्य मान्छे आउनु पर्यो होइन। तर मेरो भनाइ के छ भनेदेखि भत्काउने होइन, भत्काइन्छ मानियो, तर भत्काएपछि आज भत्काइन्छ, भोलि रातारात गएर फेरि बनाइन्छ होइन। त्यो बनाउने प्रवृत्ति चाहिँ नि हुनु भएन, तर भएकोमा चाहिँ नि राम्रोसँग चाहिँ नि सदुपयोग गरेर चाहिँ नि उ गर्नु पर्यो। मेरो भनाइ के छ भने जनताहरूलाई पनि दुःख पनि हुनु भएन होइन, शास्ति पनि हुनु भएन। तर बालेनले गरेको काम जस्तो बाटामा फाटफुटमा,
अब अहिले देखिन्छ महानगरपालिकाले जसरी काम गर्दैछ, लाग्छ कि ओहो सार्वजनिक सम्पत्ति त धेरैतिर पो संरक्षण नभएको रहेछ अथवा अतिक्रमण भएको रहेछ भन्ने त आवाज त भइरहेको छ नि, होइन?
अब यहाँ मात्र नभनौँ, पारी नै देखिसक्यो, वारिपारी नै देखिसक्यो।
वारिपारी हेर्नुहोस्, हिजो गौशाला चोकै हेर्नुहोस्, होइन?
त्यो चाहिँ के छ भनेदेखि जब यो चाहिँ नि गरे नि, ठुलाले नै बनाउन दिने है, ठुलाले नै भत्काउन लाउने, यो चाहिँ नि प्रवृत्ति अलिकति चित्त नबुझ्दो छ खै, किन
हजुर, ठुलाले नै गर भन्ने, ठुलाले नै अड्काउने पनि छ, होइन?
त्यो पनि छ, तर त्यो प्रवृत्ति चाहिँ राम्रो होइन क्या होइन।
हजुर,
एउटा किनभने कोहीको घर पर्यो, कोहीको के पर्यो होइन, तर एउटा किन भनेदेखि राम्रोसँग चाहिँ नि भत्काइसकेपछि है रातारात गएर बनाउनु दिने चाहिँ प्रवृत्ति होइन
के भनेको रातारात बन्नु पर्यो भन्नुभयो कि बन्नुहुन्न भन्नु?
होइन। रातारात जस्तो अब बाटो भनौँ होइन, बाटोघाटो होइन, अब कति ठाउँमा चाहिँ नि पिच गर्ने भनेको छ होइन, पिच हाम्रो के छ, हाम्रो भने के छ भने रातारात जस्तोको बिहान हेर्दा बेलुका हेर्दाको बाटो भत्किएको छ भने बिहान हेर्नेखेमा चाहिँ त्यो बाटो चिर्लिक्क होस्।
हो, भनेको बनेको होस् चाइनिज शैलीले, होइन? भनेको तीव्र विकासको हुनु पर्यो।
हजुर, तीव्र विकास हो।
तर हाम्रो कानुनी अडचनहरू छन् नेपालमा, जसरी सार्वजनिक खरिददेखि सार्वजनिक आह्वानका कुराहरू छन्, बोलपत्रका कुरा अनेक छन् नि, झन्झटिला कानुनहरू छ, होइन?
हजुर, हुनलाई त म पनि, हजुर, म पनि, हजुर
कानुन फेर्ने ठाउँमा रवि लामिछाने छन् भनौँ, अथवा उदाहरणको लागि पार्टीहरू छन्, संसदमा छन्, उनीहरूले अनुकूल कानुन बनाउनु पर्यो, होइन र?
हजुर हजुर हजुर। अनि मेरो भनाइ के छ भन्दाखेरि बालेन जत्तिकै प्रत्येक जिल्लाबाट बालेन जत्तिकै मान्छे उत्पन्न हुनु पर्यो।
हजुर,
देश विकास पहिला भयो त कति वर्षमा चाहिँ नि अहिले जुन बालेन आएपछि होइन कति राम्रो विकास भएको छ।
हजुर,
बाटोघाटो हेरौँ त बानेश्वरदेखि लिएर माइती घरदेखि लिएर हेरौँ, सबै बाटो त विकास त भएको छ नि।
हो,
तर त्यतिको विकास त पहिला पनि अरू आउनेहरूमा पनि गर्न सक्थ्यो होला नि त, किन गर्न सकेनन् भनेदेखि
हो। अब अरूको लागि पनि सिक्ने पाठ हुन्छ, होइन?
अब एउटा कुरा भने मैले है, एउटा कुरा भने बालेन आएर 4 वर्ष देश बनाउँछु भन्नुभयो, एक वर्षमा चाहिँ उहाँले अलिकति उ गर्नुभयो।
चुनौती पनि हुन्छ।
यहाँ त कस्तो कस्तो जितेर आयो भनेदेखि 4 वर्षसम्म आफ्नो पुँडी भर्ने है। एक वर्षमा जनताको भुँडी भर्छु भन्ने खेरमा फेरि चुनाव आयो,
हो, 4 वर्ष आफ्नो भुँडी भर्ने, लास्टमा 1 वर्ष चाहिँ यसो जनताको बिचमा गएर मासु चिउरा रक्सी होइन, फलानु तिलानो, फेरि अर्को आश्वासन।
खाने खोल्ने, अब चुनाव आएपछि त्यही त हो नि होइन र।
अनि के युवा जति खाडीमा होइन, हामी बच्चा हुँदादेखिको पटक पटक त्यही मन्त्री, त्यही प्रधानमन्त्री, त्यही व्यक्तिको राज, 70-80 कटेका सक्रिय भनाउँदाहरू होइन।
अनि हामीले हेरिएन र, जब 47 सालदेखि हेरिएन र त्योभन्दा अगाडि नै हेरियो, हल्का हल्का त थाहा भयो नि त होइन।
हो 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 हो
तर मेरो भनाइ के छ भने विकास चाहिँ नि राम्रोसँग चाहिँ नि बाटो पिच गर्ने खेरमा पनि रातारात चाहिँ नि गरेर भए पनि बिहान हेर्ने खेरमा चाहिँ नि चाइनिज शैली भन्नुभएको थियो नि अघि, चाइनिज शैली भन्नुभएको थियो नि, चाइनिज शैलीमा चाहिँ विकास होस्, हुनुपर्छ।
हो, तीव्र गतिमा वास्तवमा ठिक हो होइन, हुनुपर्छ। तपाईँ एउटा कलाकार हुनुहुन्छ होइन, अब कलाकार नै हुनुहुन्छ, मेयर बालेन शाह पनि इन्जिनियर पनि हुनुहुन्छ होइन, लगायत समग्र उहाँलाई अब सुझाव दिनुहोस् न त, अलिकति अझ यो गरिदिए हुन्थ्यो अथवा यो गरौँ होइन।
हजुर हजुर। अब मैले भने है, मैले it's me बालेन भनेर चाहिँ नि दिएको पठाएको थिएँ, उहाँले ठिक छ भूपेन्द्रजी भनेर चाहिँ पठाउनु भएको रहेछ।
हो, केमा पठाउनु भयो?
तर चिन्नु भएको उहाँले त किन फेसबुकमा चाहिँ उहाँले त जे पनि मलाई प्रत्यक्ष नदेखे पनि तर मेरो नाउँ त देख्नु भएको रहेछ नि त, मेरो नाउँ त प्रख्यातै रहेछ नि त, कलाकार भूपेन्द्र पराजुली भने कतिको प्रख्यात भन्ने कुरा त उहाँले देख्नु भएको रहेछ नि त।
ठिक छ, समग्र विकास होस्, कुनै व्यक्तिको हिरोइजम भन्दा पनि वास्तवमा मुलुकको हिरोइजम होस् होइन। जस्तो विशेष गरी चाहिँ अब हाम्रै पूर्वाधारहरू बनुन् होइन, हाम्रै सम्पत्तिहरू संरक्षण होस् होइन र बालेन शाह जस्ता धेरै जन्मिउन्, त्यही होइन कुरा होइन।
हो, प्रत्येक जिल्लाबाट बालेन शाह जत्तिकै मान्छे चाहिँ आउनु पर्यो।
अनि जनताले आरोप चाहिँ किन लगाएको फेरि?
होइन, मैले त्यसरी प्रत्यक्ष त्यसरी आरोप लगाएको सुनेको पनि छैन। कसैले लगाइहाल्यो भने त्यसको पछाडि कुद्नुपर्छ भन्ने छैन, छैन।
छैन, आफ्नो तरिकाले अगाडि बढ्नुहुन्छ, जनताको हक हितको लागि लड्नुहुन्छ होइन, यही हो नि त।
हजुर हजुर, एकदम एकदम, हजुर हजुर।
अब तपाईँको लोकप्रिय यहाँका जनताहरूलाई तपाईँलाई मत दिएर एकदमै जिताउनु भयो, उहाँहरूलाई कसरी सम्झिनुहुन्छ? फेरि चुनाव पनि आउला होला जस्तो छ केही समयमै।
होइन, अब सबैभन्दा ठुलो कुरो त विकृति विसङ्गति हटाउँदाखेरि चाहिँ वर्तमान र विगतको धेरै चिन्ता गर्नुहुन्न। गुमाउने डर र पाउने आशा लिएर हिँड्यो भने मान्छेले समाजमा केही पनि गर्न सकिँदैन। यो दुइटै कुरा एकछिन थाती राख्नुपर्छ, कर्तव्यलाई सम्झिनुपर्छ र त्यो विकृति विसङ्गति हटाउने कुरामा एकदमै पारदर्शी ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसले खासै फरक पार्दैन, चुनाव आओस् नआओस्।
है, जनताको इच्छा चाहना भावनाभन्दा बाहिर रहेर काम गर्नुहुन्न,
हजुर हजुर, एकदम कहिले गरिन्न।
गरिन्न है।
हजुर हस्।
हस्, धन्यवाद।
हजुर
उहाँहरू अहिले सामान झिक्दै हुनुहुन्छ, झिकिसक्नु लाग्नुभयो, यो भत्किन्छ।
हजुर, यो चाहिँ पाले घरको लागि प्रयोग गरेको छ।
पाले घर टेम्पोररी हो बनायो।
बागमती सभ्यताले बनाए आफै, अनि कसरी सभ्यताको कुरा गर्ने?
हजुर, होइन त्यो अब यहाँ काम गर्दै गर्दा पाले बस्नको लागि हो। अनि बागमतीको इन्टेन्सन चाहिँ मापदण्ड विपरीत जाने चाहिँ हुँदै होइन।
हजुर हजुर,
अब केही समयलाई बनायो, बनाउँदै जाँदाखेरि ढलान नगरेको भए अलि सहिलो हुन्छ हामीलाई भत्काउन, पक्की बनायो भत्किन्छ।
हो, पक्की बनाइ। ए, यो अहिले भत्कन्छ नि। यसको मेन चाहिँ यो समस्या भनेको हाइटेन्सन मुनि।
हाइटेसन मुनि।
हजुर
अनि बागमती उकास जमिनमा त हाम्रो महानगरपालिकाको नगरसभाले कहीँ पनि संरचना नबनाउने भनेको छ।
हजुर
अब त्यसो भएको हुनाले अब बन्ने संरचना त खुल्ला राख्नुपर्छ।
हजुर हजुर,
हेर्नुहोस्, कहीँ पनि बन्दैन।
हो हो।
तर हिजो बनेका कुराहरू जनतासँग सरकार राख्ने कुराहरूलाई त तोड्दै हिँड्ने कुरा आएन, त्यसलाई व्यवस्थापन गर्ने कुरा हो होइन। त्यसको आर्थिक पाटो, व्यवहारिक पाटो, व्यवस्थापन गर्ने पाटो चाहिँ एउटा छ होइन, तर अरू कुरा चाहिँ बाटोलाई अप्ठ्यारो पारेर राख्न पाएन।
जस्तो गौशालामा हिजो जब डोजर चलिरहेको थियो, कोही पनि जनप्रतिनिधि त्यहाँ देखिएनन्।
हजुर
उहाँ कसैको मोबाइल स्विच अफ, कोही बिरामी, कोही कता कोही कता बिदामा भन्ने कुरा आयो। तर तपाईँ त अगाडि
उहाँहरू बचाउन खोज्दै हुनुहुन्छ, उहाँहरू त बचाउन खोज्दै हुनुहुन्छ।
हजुर, उहाँहरू आफै सार्छु भन्नुभयो, अब आफै सार्ने कहिले हो कहिले, अहिले अभियान आएर सार्छु राख्ने त सवालै हुँदैन।
हजुर, उहाँहरू बचाउन खोज्दै हुनुहुन्छ, उहाँहरू त बचाउन खोज्दै हुनुहुन्छ।
हजुर, उहाँहरू आफै सार्छु भन्नुभयो, अब आफै सार्ने कहिले हो कहिले, अहिले अभियान आएर सार्छु।
म्याम यता आउने त। मोटरसाइकल निकाल्नु पर्यो।
यो त घरै जानु रहेछ, घरै जानु रहेछ।
त्यस्तो हाइटेक
मान्छे छ त, बाइक छ त पछाडि। अनि।
त्यति मात्रै गर्नु भएन। यहाँ हेर्नुहोस्, त्यो दृश्य हेर्नुहोस् न, अहिले पनि धेरै नआउनु सक्छ।
डोजर चल्दैछ होइन त?
हजुर, अब डोजर चल्छ।
डोजर चल्दैछ अब यहाँ है।
हजुर, गरोस्। यो चाहिँ के हो भने यो बागमती सभ्यताले अरूले नगर भन्नेले आफू गर्नु भएन क्या।
ए हजुर हजुर।
र उहाँहरू गर्ने पक्षमा नै हुनुहुन्न, उहाँहरू अहिले सामान सार्दै हुनुहुन्छ, उहाँ आफै स्टाफ हो त्यहीँको, उहाँहरू सार्दै हुनुहुन्छ।
योभन्दा पछाडिको घर के हो म्याम यो फेरि तपाईँ?
यो चाहिँ किरापुत्री भवन हो, होइन किरापुत्री भवन चलाइँदैन अहिले, यो मुद्दामा छ।
ए हजुर हजुर, त्यहाँ पनि चल्छ डोजर अब? हजुर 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 हजुर।
हामी तर यो वाल चाहिँ तोड्छौँ, किनभने फुटपाथ त बनाउनु पऱ्यो नि, फुटपाथ त पब्लिक राइट हो नि त, कसैले नि भित्र हाल्नु पायो नि, त्यो मन्दिर होस् चाहे किरापुत्री भवन होस्, त्यो एउटा सीमित दायरामा बस्नु पर्यो।
हो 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 हजुर हजुर। भनेपछि यो भवन भनौँ न सामुदायिक भवन जस्तै हो यो भनेको होइन?
होइन, यो जनताको भवन हो, जनताको पैसा, सांसद विकास कोषको पैसाले बनायो हुनाले जनताको भवन हो।